सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। आशा गर्छु तपाईँ असल हुनुहुन्छ भनिकन र आज प्रभुको वचनबाट केही कुराहरू फेरि पनि हामी हेर्नेछौँ। र आजको विषय रहेको छ आज्ञाकारिता चाहिँ बलिदानभन्दा उत्तम हो। आज हामी विशेष गरिकन पहिलो सामुएल जब हामी 15:22 पदलाई पढ्दा यस्तो लेखिएको छ, तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालनले रुचाउनुहुन्न र आज्ञापालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। हामी यहाँ देख्दछौँ सामुएल अगमवक्ताले विशेष गरिकन सावलसँग वार्तालाप गरेको, कुराकानी गरेको भेट्दछौँ। किनकि परमेश्वरले सावललाई अमालेकीको सबै कुरालाई नष्ट गर्नु भनेर आज्ञा गर्नुभएको थियो। तर सावलले सबै कुराहरू नष्ट गरे तापनि त्यहाँ भएका मोटा मोटा भेडा बाख्रा नै सम्पत्ति भनेर लिएर आएको थियो। अनि ती कुराहरू गर्दा परमेश्वर साउलसँग खुसी हुनुहुन्न। अनि सामुएल कहाँ गएर परमेश्वरले आवाज दिइकन परमेश्वरको कुराहरू चाहिँ सामुएल अगमवक्ताद्वारा साउल कहाँ भनिएको छ। अनि जब सामुएलले तिमीले किन आज्ञा पालन गरेनौ भन्ने कुरा गर्दै गर्दा हामी साउललाई एक्सप्लेन गरेको कुरा गरेको छ कि मैले यो सबै भेडा बाख्राहरू चाहिँ मोटा मोटा चाहिँ मैले परमेश्वरको लागि बलिदान गर्नको लिएर आएको हो भन्ने कुरालाई। अनि त्यस समयमा यो वचन भन्दछ कि होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञापालन रुचाउनुहुन्न र आज्ञापालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। त्यस समयमा साउलले लाई विशेष गरिकन परमेश्वरले के बुझाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ परमेश्वरको लागि इम्पोर्टेन्ट चाहिँ भेडा बाख्राको बलिदान र भेटी होइन, तर परमेश्वरको लागि इम्पोर्टेन्ट चाहिँ उहाँको आज्ञा मान्नु हो। आधी मात्र आज्ञा मान्नु पनि आराधना होइन र परमेश्वरलाई मान दिने कुरो होइन, तर कम्प्लिट आज्ञा पालन, उहाँको कुरालाई 100% मान्नु र त्यसमा कार्य गर्नु चाहिँ परमेश्वरको लागि सराहनीय, परमेश्वरको अगाडि आदरणीय र परमेश्वरलाई मनपर्ने कुरा भनेर चाहिँ सावललाई एकदमै परमेश्वर स्पष्ट रूपमा भन्छ। त्यस कारण चाहिँ बलिदान भन्दा चाहिँ रिलिजियस कार्यभन्दा, एक्टिभिटिज भन्दा चाहिँ आज्ञा मान्नु चाहिँ इम्पोर्टेन्ट हो अनि प्रभुलाई चाहिँ त्यो कुराहरू मनपर्छ। आज क्रिस्चियनिटीमा हाम्रो जीवनमा पनि आज हामी रिलिजियस एक्टिभिटिज, धार्मिक विधि विधानहरू हामीले जानेको कुराहरूले चाहिँ हामी आत्मिक जीवनलाई सस्टेन गर्न र सम्हाल्न खोजिरहेका छौँ। तर परमेश्वरले हामी हरेक व्यक्तिबाट चाहनुभएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको वचनप्रति, उहाँको आज्ञाप्रति आज्ञा पालन भएको। हामी जब विशेष गरिकन जब हामी वचन हेर्दा येशू ख्रिस्टले यूहन्ना 14:15 यस्तो लेख्नु भन्छ, तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पनि पालन गर्नेछौ। प्रभुको वचनले भन्दा यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि चाहिँ हाम्रो प्रायोरिटी चाहिँ, हाम्रो प्राथमिकता चाहिँ उहाँको आज्ञा मान्नुहुन्छ। धेरैचोटि हामी चर्च पनि जान्छौँ, सबै कुराहरू पनि गरिराखेका छौँ, तर हाम्रो जीवनमा परमेश्वरको आज्ञाप्रति भने हामी ओबिडियन्ट हुँदैनौँ, उहाँको कुराहरू हामी मान्न मन पराउँदैनौँ। हामी उहाँलाई प्रेम गर्छौँ भने दाबी पनि गर्छौँ, आराधनामा हात उठाउँछौँ, वचन पनि प्रचार गर्छौँ, हर कुरामा हामी एक्टिभ हुन्छौँ, तर के परमेश्वरको वचनप्रति हामी आज्ञाकारी छौँ? आज हामी चर्च जान्छौँ, स्टिल हाम्रो जीवनमा अनाज्ञाकारिताको कुराहरू छ, अक्षमाका कुराहरू छ, पापको कुराहरू छ, होइन? हामी प्रेम गर्न सक्दैनौँ, दयालु हुन सक्दैनौँ, हामी झगडा गर्छौँ, हामी संसारका कुरातिर हामी एकदमै आकर्षित हुन्छौँ, संसारको मनोरञ्जनको कुरामा इन्टरटेन गर्छौँ अनि हामी आफै दाबी गर्छौँ हामी चाहिँ प्रभुको चेला भनिकन। प्रभु भन्नुहुन्छ, म चाहिँ बलिदानभन्दा आज्ञाकारिता रुचाउँदछु। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई अनि मेरो आफ्नो लागि पनि चुनौती छ कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहनुभएको चाहिँ आज्ञाकारिता हो। जसरी अब्राहमले परमेश्वरले भन्नुभएका कुराहरूमा आज्ञाकारी हुनुभयो, अनि बाइबलले भन्दछ उसको आज्ञाकारिता नै धार्मिकता बन्यो। हर कुराहरूमा हामी प्रभुप्रति आज्ञाकारी हुनु, प्रभुप्रति समर्पित हुनु अनि प्रभुप्रति चाहिँ भय मान्नु इम्पोर्टेन्ट छ। अनि आज्ञाकारिता नै परमेश्वरको लागि सबैभन्दा ठुलो आराधना हो। त्यस कारणले गर्दा हामी केवल रिलिजियस एक्टिभिटिज गर्ने होइन, हामीले सिकेका कुराहरू चर्चमा गाउने बजाउने कुराहरूमा, तर के मैले प्रभुको वचनलाई मेरो जीवनमा पालन गरिरहेको छु? मेरो परिवारले या मेरो मण्डलीले के प्रभुको वचनलाई हामीले सिरोपर गरेर उहाँको वचन हिँडिरहेका छौँ? हेर्ने चुनौती छ। हामी चर्च जान्छौँ, धेरै विश्वासीहरू छ, तर प्रभुको वचनमा हामी हिँड्न इन्कार गर्दछौँ। अनि त्यो कुरा चाहिँ परमेश्वरले रुचाउनुहुन्न। त्यस कारणले गर्दा हामी आफ्नो मार्गलाई जाँचौँ कि हामी प्रभुको वचनप्रति आज्ञाकारी भइराखेका छौँ। त्यस कारणले गर्दा फेरि हाम्रो जीवनमा प्रभुको आशिष, प्रभुको अनुग्रहको हात त्यति बेला आउँछ जब हामी आज्ञाकारी हुन्छौँ। परमेश्वरले हामी सबैजनालाई यो सानो वचनबाट आशीर्वाद दिउन्। जय मसीह की।